सिकाइ क्षमता सम्बन्धी विविधता व्यवस्थापनको महत्त्व र प्रयोग। सबै किसिमका क्षमता भएका बालबालिकालाई सिकाइमा समान अवसर प्रदान गर्न, आफ्नो क्षमता अनुसारको सिकाइ सिक्ने अवसर प्रदान गर्न, सबै किसिमका सिकाइ क्षमता भएका बालबालिकाहरूमा सिकाइप्रति सकारात्मक भावनाको विकास गराउन, बालबालिकाहरूमा सिकाइप्रति समान सद्भाव र आफूप्रति आत्मसम्मानको भावनाको विकास गराउन, उच्च, मध्यम र निम्न सिकाइ क्षमता भएका बालबालिकालाई आफ्नो गति अनुसारको सिक्न पाउने अवसर प्रदान गर्न, विद्यालयको सिकाइ वातावरणलाई बालमैत्री बनाउन, सिकारु केन्द्रित वातावरण निर्माण गर्न रहेको छ। सबै किसिमका बालबालिकालाई सिकाइको वा शिक्षाको पहुँचभित्र ल्याउन हैन, कक्षा दोहोऱ्याउने दर, कक्षा अनुत्तीर्ण हुने दर, कक्षा छाड्ने दरमा कमी ल्याउन, शैक्षिक क्षति कम गर्न है, यसरी रहेको छ। सामान्य कक्षामा विभिन्न सिकाइ क्षमता बालबालिका हुने हुँदा आवश्यकता अनुसारको सिकाइको व्यवस्थापन गर्नुपर्दछ। अब सिकाइ क्षमता सम्बन्धी विविधता व्यवस्थापनका विशेषताहरू कक्षा कोठामा बालमैत्री सिकाइ वातावरण निर्माण गरिएको हुन्छ। विद्यार्थीहरूलाई विभिन्न समूहमा राखेर शिक्षण गर्न सकिने गरी कक्षा कोठालाई व्यवस्थित गरिएको हुन्छ। सबै किसिमका बालबालिकाको आत्मसम्मानको भावना विकास हुने गरी सिकाइ वातावरण तयार पारिएको हुन्छ। कमजोर खालका बालबालिकालाई उपचारात्मक तरिका अपनाई सिकाइ सिकाइन्छ। विद्यार्थीहरूलाई उनीहरूको सिकाइ क्षमता अनुसार विविध खालका समूह निर्माण गरी शिक्षण गर्न सकिने व्यवस्था गरिएको हुन्छ। जान्नेले थप जान्ने र नजान्नेले पनि सिकाइमा सुधार गर्ने वातावरण तयार पारिएको हुन्छ। सबै किसिमका बालबालिकाहरूले निर्धक्कसँग आफूलाई लागेको समस्या शिक्षक समक्ष राख्न सक्दछन्। कक्षाको वातावरण बालमैत्री सिकारु केन्द्रित भयरहित र स्वतन्त्र खालको हुन्छ। अब यो सिकाइ क्षमता सम्बन्धी चुनौतीहरू के छ भन्दाखेरि विविध सिकाइ क्षमता भएका बालबालिकालाई समान सिकाइ अवसर प्रदान गर्न कठिन हुन्छ हैन। विद्यार्थीहरूको समूह निर्माणमा ध्यान दिन सकिएन भन्ने जान्ने र नजान्ने दुवै सिकारुहरूमा हैन बालबालिकाहरूको सिकाइ उपलब्धि खस्कन पनि सक्दछ हैन। शिक्षकले कक्षामा उचित समय व्यवस्थापन गर्न नसक्दा सिकाइ प्रत्युत्पादन हुन सक्दछ हैन। अब यदि विद्यालयमा पर्याप्त मात्रामा स्रोत साधन, अध्ययन सामग्री, सहयोग सामग्री, सन्दर्भ सामग्री छैन भने यस्तो अवस्थामा विविध क्षमता भएका बालबालिकालाई उचित व्यवस्थापन गरी शिक्षण गर्न कठिन हुन्छ। कक्षामा पढाउने शिक्षक अयोग्य, सक्षम तालिम प्राप्त छैन भने उसले उच्च र कमजोर क्षमता भएका बालबालिकाहरूको समान महत्त्व साथ शिक्षण गर्न सक्दैन। हाम्रो जस्तो परम्परा, सोच र दृष्टिकोण निर्देशित शिक्षकहरूले विविध क्षमताका बालबालिकालाई समान किसिमले शिक्षण गर्न कठिन छ। अत्यन्त कमजोर क्षमता भएका बालबालिकालाई सिकाइमा सुधार ल्याउन उपचारात्मक सुधारात्मक शिक्षण अवस्था आवश्यक पर्दछ। तर यसका लागि विद्यार्थी, शिक्षक र अभिभावक सबैले थप समय खर्च गर्नुपर्ने हुन्छ, जुन कुराको व्यवस्थापन गर्न ज्यादै चुनौतीपूर्ण रहेको छ है। अब सिकाइ क्षमता व्यवस्थापनमा देखिएका समस्याहरू, बालबालिकाको सिकाइ क्षमता पहिचान हुन नसक्नु हैन, शिक्षकहरूलाई बालबालिकाको सिकाइ क्षमता पहिचान सम्बन्धी उपयुक्त तालिम प्रदान नगरिनु, फरक क्षमता फरक भएका बालबालिकाको क्षमतालाई एकैपटक सम्बोधन गर्न कठिनाइ हुनु, प्रतिभाशाली बालबालिकाको विद्यालय छोड्ने समस्या रहनु हैन, बालबालिकाहरूको फरक सिकाइ आवश्यकतालाई एकैपटक सम्बोधन हुन नसक्नु, विद्यार्थीको सिकाइ क्षमता व्यवस्थापन गर्न कठिनाइ हुनु हैन। त्यसै गरी विद्यालयमा पर्याप्त मात्रामा स्रोत साधनको अध्ययन स्रोत साधन, अध्ययन सामग्री, सहयोगी हैन, त्यसपछि सहयोगी सामग्री, सन्दर्भ सामग्रीको अभाव हुनु हैन, विद्यार्थी, शिक्षक र अभिभावक बीच समन्वय नहुनु हैन, उपचारात्मक शिक्षणको कमी हुनु हैन, यस्तो रहेको छ। अब सिकाइ क्षमता विविधता व्यवस्थापनका तरिका, उपाय हैन, ध्यान दिनुपर्ने कुराहरू चाहिँ विद्यार्थीहरूको सिकाइ क्षमता पहिचान गर्ने, सिकाइ क्षमता आधारमा पहिचान गर्ने र सोही अनुसारको वातावरण निर्माण गर्ने, सिकाइ क्षमता आधारमा समवर्गीकरण गर्ने, समान व्यवहार पनि गर्ने, सहपाठी सिकाइको अवसर प्रदान गर्ने वातावरण तयार गर्ने, कतिपय अवस्थामा सिकाइ क्षमता फरक अनुसार समय समूह बनाउने भने कतिपय अवस्थामा फरक सिकाइ क्षमता भएकालाई मिश्रित सिकाइ समूह बनाउने, जान्ने विद्यार्थीलाई नजान्ने विद्यार्थीलाई सिक्ने अवसर प्रदान गर्ने, जान्ने विद्यार्थीबाट नजान्ने विद्यार्थीलाई सिक्ने अवसर प्रदान गर्ने, उपचारात्मक शिक्षणको व्यवस्था मिलाउने, निर्माणात्मक मूल्याङ्कनलाई जोड दिने, कमजोर विद्यार्थीलाई अतिरिक्त शिक्षणको व्यवस्था गर्ने, सो गतिमा सिक्न सकिने शैक्षिक सामग्रीको प्रयोग गरी शिक्षण कार्यलाई अगाडि बढाउने, विद्यार्थीहरूमा उच्च उत्प्रेरणा अभिवृद्धि गराउने, शिक्षकले सहजकर्ताको भूमिका निर्वाह गरी उनीहरूको रुचि क्षमता अनुसार गृह कार्य, कक्षा कार्य, परियोजना कार्यमा सरिक गराउने।
अब बौद्धिक विविधता व्यवस्थापन। कक्षामा फरक फरक बौद्धिक क्षमताका बालबालिकाहरू अध्ययनरत हुन्छन्। कोही उच्च बौद्धिक क्षमता, कोही मध्यम क्षमता, कोही निम्न बौद्धिक क्षमता हुन्छन्। कोही बालबालिका तार्किक बुद्धि अर्थात् गणित विज्ञानमा रमाउने हुन्छन् भने कोही भाषामा रमाउने अर्थात् भाषामा दक्ष, कोही बालबालिका सङ्गीत सम्बन्धी क्रियाकलाप गरेर देखाउने बौद्धिक क्षमता अनुसार होइन हुन्छन्। बौद्धिक क्षमता अनुसार विषयवस्तुलाई ग्रहण गर्ने क्षमतामा पनि बालबालिकामा विविधता पाइन्छ। यसरी यी फरक बौद्धिक क्षमता भएका बालबालिकाहरूलाई उनीहरूको क्षमता बौद्धिकता अनुसार उपयुक्त किसिमले व्यवस्थापन गर्नु नै बौद्धिक विविधताको व्यवस्थापन हो। बौद्धिक विविधता व्यवस्थापनका विशेषताहरू यस यहाँ छ। बौद्धिक विविधता व्यवस्थापनका विविधताका विशेषताहरूमा बौद्धिक क्षमतामा विभिन्नता रहन्छ, शब्द भण्डारमा फरकपन हुन्छ, सुझबुझ, अमूर्त चिन्तन क्षमता, सृजनात्मक क्षमतामा विविधता पाइन्छ, विविध विषयमा हुने रुचिमा भिन्नता पाइन्छ है। अब बौद्धिक विविधता व्यवस्थापन गर्ने तरिकाहरू चाहिँ विद्यार्थीहरूको बौद्धिक विविधतालाई शिक्षकले पहिचान गर्ने, विद्यार्थीमा भएको अन्तर्निहित क्षमता र प्रतिभा समेतलाई ध्यान दिने, बौद्धिक विविधताका आधारमा विद्यार्थीहरूको समूह विभाजन गर्ने, फरक फरक बौद्धिक विविधता भएका विद्यार्थीहरूलाई अलग अलग कक्षा कार्यकलाप गराउने, अलग अलग बौद्धिकता भएका बालबालिकाहरूमा फरक ढङ्गबाट सिक्ने अवसर प्रदान गर्ने, बाल केन्द्रित सिकाइ रणनीतिलाई अवलम्बन गर्ने, शिक्षण सिकाइ क्रियाकलापमा समेत विविधता ल्याउने, बालबालिका बौद्धिक क्षमता अनुसार सिक्ने अवसर प्रदान गर्ने, उनीहरूको बौद्धिकतालाई ख्याल गरी भविष्यका निम्ति परामर्श प्रदान गर्ने, बहुबौद्धिकताका आधारमा सामग्रीको विकास गरी प्रयोग गर्ने। शारीरिक विविधता व्यवस्थापन। सबै बालबालिका शारीरिक रूपबाट स्वस्थ हुन्छन् भन्ने छैन। बालबालिकाहरूमा दृष्टिविहीन, श्रवण अपाङ्गता, श्रव्य दृश्य अपाङ्गता, बहु अपाङ्गता, मानसिक तथा बौद्धिक अपाङ्गता जस्ता शारीरिक तथा मानसिक अपाङ्गता भएका हुन सक्दछन्। यसरी कक्षामा शारीरिक रूपबाट फरक फरक खालका विद्यार्थीहरू हुनुलाई शारीरिक अवस्थाको विविधता भनिन्छ। यी विविधताको उचित सम्बोधन गरी शिक्षण गर्नुलाई शारीरिक अवस्थाको विविधताको व्यवस्थापन पनि भनिन्छ। यस्ता बालबालिकाहरूको लागि विशेष सिकाइ आवश्यक पर्छ। अब शारीरिक व्यवस्थापनका विशेषताहरू चाहिँ शारीरिक र मानसिक रूपबाट सबल बालबालिकाले अरू कमजोर बालबालिकालाई सहयोग गर्ने वातावरण तयार पारिएको छ। विशेष किसिमका बालबालिकालाई विशेष सिकाइको व्यवस्था गरिएको हुन्छ। बालबालिकाको शारीरिक तथा मानसिक अवस्था अनुसारको उचित सिकाइ वातावरण निर्माण गरिएको हुन्छ। एउटै कक्षाको एउटै घन्टीमा समेत विविध खालका शैक्षिक सामग्री, विविध शिक्षण विधि प्रयोग गर्न सकिने गरी कक्षा व्यवस्थापन गरिएको हुन्छ। एउटै कक्षामा विविध विशेषता भएका जस्तै श्रवण शक्ति कमी होइन, दृष्टिविहीन, अपाङ्गता, मानसिक रूपमा विचलित सबै खालका बालबालिकाहरू आफ्नो क्षमता र विशेषता अनुसार सिक्न आउँदछन् है। अब यो शारीरिक व्यवस्थापनका चुनौतीहरू चाहिँ के छन् भन्दाखेरि सबै किसिमका बालबालिकालाई समान किसिमले शिक्षण गर्न ज्यादै चुनौतीपूर्ण छ होइन। बालमैत्री सिकाइ वातावरण नभएको विद्यालयमा शारीरिक रूपबाट विविधतापूर्ण होइन बालबालिका सिकाइमा न्यायिक अवसर नपाउन पनि सक्दछ। कक्षा कोठामा वातावरण सहयोगी खालको नभएमा शिक्षण कठिनाइ आउन सक्दछ होइन। तालिम प्राप्त शिक्षक नभएमा, शिक्षक योग्य र सक्षम नभए, शिक्षा मनोविज्ञान ज्ञान नभएमा सिकाइ अगाडि बढाउन कठिन हुन्छ। विद्यालयमा पर्याप्त मात्रामा भौतिक तथा आर्थिक स्रोत साधनको उपलब्धता नभएमा यस सबै किसिमका बालबालिकाको सिकाइमा समान अवसर नपाउन पनि सक्दछ। कान कम सुन्ने, नसुन्ने, आँखा नदेख्ने, कम देख्ने, होचो, सुस्त मनुष्य सबै खालका बालबालिकाहरू फरक फरक सिकाइ वातावरण निर्माण गर्न कठिन हुन्छ है। अनि सबै किसिमका बालबालिकाहरूको आत्मसम्मानको भावना विकास गर्न सक्ने कक्षाको वातावरण तयार गर्ने काम चुनौतीपूर्ण छ होइन। अब ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो चुनौतीहरू समाधानका उपायहरू चाहिँ के छन् भन्दाखेरि बालबालिकाहरूलाई उनीहरूको मन पराउने क्रियाकलाप गर्नु दिने, कक्षा कोठामा वातावरण बढी रुचिपूर्ण मनोरञ्जक बनाउने, बहुइन्द्रिय सिकाइ तरिका अपनाई सिकाइ सिकाउने, शिक्षणमा नयाँ नयाँ विधि प्रविधिहरूको प्रयोग गर्ने, आइसिटीको प्रयोग गरी शिक्षण गर्नतर्फ ध्यान दिने, विद्यार्थीहरूलाई उनीहरूको विशेषताका आधारमा ससाना समूहमा विभाजन गरी शिक्षण गर्ने, विद्यार्थीहरूको पछाडि व्यवस्थामा ध्यान दिने, कम आँखा देख्ने, कम कान सुन्ने र घोचो खालका विद्यार्थीहरूलाई कक्षामा अगाडितर्फ बसाउने, कक्षा कोठामा वातावरण बालमैत्री सम्मानजनक खालको बनाउने, विद्यार्थीहरूमा सहयोगात्मक भावनाको विकास गर्ने, सबै विद्यार्थीले सो गतिमा सिकाइ सिक्न पाउने वातावरणको सुनिश्चित गराउने, शिक्षण गर्दा समावेशिताको सिद्धान्तलाई ध्यान दिने। यसरी यो भयो होइन।
अब चाहिँ समस्याहरू है। अब चाहिँ के छ भन्दाखेरि समस्याहरू। अब शारीरिक समस्याहरू है। अब शारीरिक तथा हिँडडुल गर्न समस्या तथा चुनौतीहरूको समाधानको उपायहरू है। अब समस्या र चुनौतीहरू के छ भन्दाखेरि अब हिँडडुल गर्न होइन, स्कुल परिसरमा निर्वाध हिँडडुल गर्न नसक्नु, विशेष बस्ने व्यवस्थापन गर्न नसकिनु, आफै लेख्न नसक्नु होइन, सहज रूपमा सञ्चार गर्न नसक्नु, खानापानी चर्पीको व्यवस्था गर्न नसक्नु, अतिरिक्त क्रियाकलापमा भाग लिन नसक्नु है। समाधानको उपाय भौतिक वातावरणमा सुधार गर्ने, सहयोगी सामग्रीको व्यवस्था गर्ने, विशेष मेच र टेबलको व्यवस्था गर्ने, सङ्केत बोर्डको प्रयोग गर्ने, सहयोगी व्यवस्था गर्ने, विशेष क्रियाकलापको छनौट गर्ने, परामर्श दिने होइन। त्यसै गरी श्रवण वा बोली सम्बन्धी होइन समस्याका चुनौतीहरूको सुनेर बोलेर सञ्चार गर्न नसक्नु, ध्यान आकर्षण गराउन नसक्नु, व्याख्या गरेर बुझाउन नसक्नु होइन। अब समाधानको उपायहरू चाहिँ के छन्? साङ्केतिक भाषाबाट शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, कक्षा कोठा र बसाइमा सुधार गर्ने, बोर्डमा बढी लेख्ने, आँखाले देख्ने गरी इसारा गर्ने वा जिउमा छोएर होइन सहायक सामग्रीको प्रयोग गर्ने, दोभाषे व्यवस्था गर्ने होइन। यसरी त्यसै मानसिक तथा बौद्धिक समस्या समाधानका चुनौती वा समाधानको उपायहरू चाहिँ के छन्? अब समस्या चुनौतीहरू के छन्? सिकाइमा ढिलाइ सुस्ती हुनु होइन, उनीहरूको व्यवहारमा समस्या देखिनु होइन, परीक्षा दिन नसक्नु होइन, अतिरिक्त क्रियाकलापमा भाग लिन र सञ्चार गर्न नसक्नु, आवत जावत गर्न नसक्नु होइन। समाधानको उपायहरू कक्षा कोठा र बसाइ व्यवस्थापन गर्ने, थोरै थोरै र दोहोऱ्याउने दोहोऱ्याइ सिकाउने। अब शिक्षण सामग्रीको बढी प्रयोग गर्ने, शिक्षण पाठ्यक्रममा समायोजन गर्ने, व्यवहार प्रशिक्षण गर्ने, परीक्षा र स्तर समायोजन गर्ने, विशेष क्रियाकलापको छनौट र प्रोत्साहन गर्ने, सहयोगी व्यवस्था गर्ने, परामर्श सेवा प्रदान गर्ने होइन। अब दृष्टि सम्बन्धी समस्या तथा चुनौतीहरू र समाधानको उपायहरू। समस्याहरू बोर्डमा लेखिएका कुराहरू पढ्न नसक्नु, सामान्य किताब पढ्न नसक्नु, परीक्षा दिन नसक्नु, अतिरिक्त क्रियाकलाप सहज तरिकाले भाग लिन नसक्नु, निर्बाध रूपमा हिँडडुल गर्न नसक्नु होइन। अब समाधानको उपायहरू भौतिक वातावरण सुधार गर्ने, प्रष्ट सुनिने गरी बोल्ने पढ्ने होइन, सहायक सामग्रीको प्रयोग गर्ने, ब्रेलको सिकाइ गराउने, ब्रेल पाठ्यपुस्तक व्यवस्था गर्ने, परीक्षामा लेखनमा सहयोगी व्यवस्था गर्ने, स्वयं अनुभवको अवसर प्रदान गर्ने, अतिरिक्त क्रियाकलापको उचित छनौट गर्ने, परामर्श गर्ने है। अब शारीरिक व्यवस्थापनका अब महत्त्वहरू अब सबैका लागि होइन, सबैका लागि शिक्षा भन्ने धारणा कार्यान्वयनमा ल्याउन, सपाङ्ग अपाङ्ग सबल दुर्बल आदि कुनै पनि आधारमा बालबालिकालाई विभेद नगरी आवश्यकतामा आधारित शिक्षा प्रदान गर्न, बाल अधिकार मानव अधिकार समावेशी सिद्धान्त आदिको अवधारणा अनुसार शिक्षा दिन, सबै किसिमका बालबालिकाहरूको सिक्न सक्दछन् भन्ने धारणा विकास गर्न, कान कम सुन्ने नसुन्ने दृष्टिविहीन लुलो लङ्गडो सबै किसिमका बालबालिकाहरूलाई शिक्षाको मूल धारामा ल्याउन, शारीरिक तथा मानसिक रूपबाट विचलित बालबालिकालाई सिकाइप्रति सकारात्मक धारणाको विकास गराउन, बालमैत्री विद्यार्थी केन्द्रित सिकाइ वातावरण निर्माण गरी शिक्षामा समता कायम गर्न है। अन्त्यमा शिक्षा प्राप्त गर्न पाउनु सबै बालबालिकाको अधिकार भएको हुँदा उक्त नैसर्गिक जन्मजात अधिकारको सुनिश्चितताका लागि शारीरिक विविधता अनुसारको सिकाइ वातावरण तयार गरी शिक्षण गर्नुपर्दछ है। अब शैक्षिक सामग्री सिकाइलाई व्यवहारिक र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। शैक्षिक सामग्रीको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी, रोचक र स्पष्ट हुन्छ। यसको प्रयोगबाट सिकाइ कार्यलाई मूर्त रूप दिन सकिन्छ। शिक्षण सामग्रीहरूको विभिन्न किसिमका हुन्छन्, जस्तै पाठ्य पुस्तक, सन्दर्भ सामग्री, पत्र पत्रिका, चित्र, मोडेल, टेलिभिजन, फिल्म, रेडियो, नक्सा, ग्राफ, प्रोजेक्टर, कम्प्युटर, मोबाइल आदि। शैक्षिक सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू। शैक्षिक सामग्री विद्यार्थीको रुचि स्तर अनुकूल हुनुपर्दछ। शैक्षिक सामग्री आकर्षित हुनुपर्दछ होइन। शैक्षिक सामग्री स्थानीय स्तरबाट नै प्राप्त गर्न सकिने हुनुपर्छ। स्थानीय सामग्री किन्नुपर्ने भए सकेसम्म कम मूल्यको सामान छनौट गर्नुपर्छ। शैक्षिक सामग्री सकेसम्म शिक्षक विद्यार्थीहरूबाट निर्मित गर्नुपर्छ। शैक्षिक सामग्री पूर्ण सही आकृतिमा हुनुपर्दछ।
शैक्षिक सामग्री विषय र पाठ अनुकूल हुनुपर्दछ। शैक्षिक सामग्री विद्यार्थीहरूलाई सिकाइ आकर्षित गर्न सक्ने हुनुपर्छ। शैक्षिक सामग्री सान्दर्भिक हुनुपर्दछ। शैक्षिक सामग्री पुनः प्रयोग गर्न सक्ने हुनुपर्दछ हैन। सामग्रीको भण्डारण राम्रो हुनुपर्दछ हैन। यसरी रहेको छ है। अब असल शिक्षण सामग्रीका गुणहरू: सस्तो, टिकाउ र स्थानीय रूपबाट उपलब्ध हुन सक्नुपर्दछ हैन। सामग्रीको उद्देश्य पूर्ण र अर्थपूर्ण हुनुपर्छ। हरेक दृष्टिले प्रयोग गर्न सक्ने हुनुपर्दछ। उपयुक्त रङ र आकारको हुनुपर्दछ। सामग्रीको आधुनिक हुनुपर्दछ। सामग्रीहरू स्थानान्तरणीय हुनुपर्दछ। सामग्री विद्यार्थी बसेको परिवेश अनुकूल हुनुपर्दछ। प्रयोगमा ल्याइने सामग्रीको अवस्था ठिक र पूर्ण हुनुपर्दछ। सामान्य किसिमका तर आकर्षण हुनुपर्दछ। विद्यार्थीलाई अभिप्रेरित गर्ने हुनुपर्दछ। सामग्रीहरू सकेसम्म वास्तविकताको नजिक हुनुपर्दछ। अब कक्षा शिक्षणमा प्रयोग गरिने शैक्षिक सामग्रीको विभिन्न आधारमा वर्गीकरण गर्नुहोस् र सिकाइ सहजीकरणमा श्रव्य सामग्रीको परिचय दिई यसको आवश्यकता तथा महत्त्व उल्लेख गर्नुहोस्।
अब शैक्षिक सामग्रीको प्रकारहरू है। अब प्रयोगको आधारमा सामग्री रूपमा सर्वसम्मत होइन, परम्परागत प्रयोगको आधारमा चाहिँ सामग्रीलाई पठन मुद्रित सामग्री, दृश्य सामग्री, श्रव्य सामग्री, श्रव्य दृश्य सामग्री गरी चार भागमा विभाजन गरेको छ है।
अब यो पठन मुद्रित सामग्री भनेको चाहिँ छपिएका पठनयोग्य सामग्रीहरूलाई पठन मुद्रित सामग्री भनिन्छ होइन। पाठ्यपुस्तक, पत्रिका, सन्दर्भ पुस्तक होइन, शिक्षा निर्देशिका, शब्दकोश आदि पठन सामग्री हुन्। त्यसै दृश्य सामग्रीमा चाहिँ अब हेर्न सकिने शैक्षिक सामग्रीलाई दृश्य सामग्री भनिन्छ। नक्सा, ग्लोब चार्ट, मोडेल, बुलेटिन होइन, बोर्ड, फ्ल्याटिन बोर्ड आदि दृश्य सामग्री हुन्। त्यसै गरी श्रव्य सामग्री त्यस्ता सामग्रीहरू जसले सुनेर सिकाइ सिक्नमा सहज पुर्याउँछ, जस्तै अब radio, cassette, tape recorder, smartphone होइन, ग्रामोफोन होइन। त्यसै गरी श्रव्य दृश्य सामग्रीमा चाहिँ एकैसाथ सुन्न र हेर्न सकिने सामग्रीलाई श्रव्य दृश्य सामग्री भनिन्छ। चलचित्र, नाटक, टिभी, स्मार्टफोन, भिडियो टेप आदि श्रव्य दृश्य सामग्रीका उदाहरण हुन् है। त्यसै गरी मूल्यको दृष्टिले सही सामग्रीको प्रकारहरू: कम मूल्य वा मूल्य नपर्ने सही सामग्री, साधारण मूल्यमा पाइने सही सामग्री, धेरै मूल्य पर्ने सही सामग्री। त्यसै गरी निर्माणको आधारमा सही सामग्री प्रकार: प्राकृतिक वस्तु जस्तै ढुङ्गा, माटो, बोट बिरुवा, बालुवा, काठ, निर्मित सामग्री, दोस्रोमा निर्मित सामग्री, पत्र पत्रिका, चार्ट, तालिका, नक्सा, रेडियो, टिभी, कम्प्युटर आदि होइन। अब सबै सामग्रीको परिचय र आवश्यकता तथा महत्त्व है। सुनेर सिकाइ सिक्न सहयोग पुर्याउने सामग्रीलाई श्रव्य सामग्री भनिन्छ, जस्तै रेडियो होइन, यस्तो भइहाल्यो। यस्तो सामग्रीहरू सुन्नको लागि प्रयोग गरिन्छ होइन। टाढा टाढामा रहेर पनि विभिन्न किसिमका ज्ञान, सिप र अनुभवहरू प्राप्त गर्न सकिन्छ होइन। सुनाइ सिपको विकासमा यस्तो सामग्रीको सहयोग गर्दछ होइन। शिक्षण सबै आवश्यक पर्दछ। त्यसै गरी अब यो सर्वे सामग्रीको महत्त्व र आवश्यकता महत्त्व: कम खर्चमा धेरै सामग्रीहरू प्रसारण गर्न होइन, एकैपटकमा धेरै स्रोत तथा सिकाइ प्रवाह गर्न, धेरै विद्यार्थीहरूलाई एकैपटकमा शिक्षण गर्न, सुअध्ययन सामग्री र पूर्व सामग्रीको रूपमा प्रयोग गर्न, गीत, नाटक, सङ्गीत जस्ता विषयवस्तुहरू सजिलै शिक्षण गर्न, टिभी, रेडियो तथा एफएम मार्फत भौगोलिक रूपमा टाढा रहेका सिकाहरूको माग सम्बोधन गर्न होइन। शिक्षण सिकाइलाई प्रभावकारी व्यवस्थित र जीवन्त तुल्याउन कक्षा शिक्षणमा विभिन्न प्रकारका शिक्षण सामग्रीहरू प्रयोग गरिन्छ, जस्तै पठन सामग्री। अब सिकाइ सहजीकरण, दृश्य सामग्रीको परिचय दिई यसको प्रयोग र महत्त्व है। हेरेर तथा देखेर विभिन्न ज्ञान सिप प्राप्त गर्न सकिने सहयोगको सामान दृश्य हेरेर सिकाइ सिक्न वास्तविक वस्तु र चित्र तथा तस्विर होइन, दुई किसिमका हुन्। दृश्य सामग्री प्रयोग गर्न सकिन्छ। कुनै वस्तु, बिरुवा, जीव, जनावर, ढुङ्गा आदि वास्तविक वस्तु हुन् भने, वास्तविक वस्तु वा सामग्री हुन् भने जस्तै कुनै चित्र, तस्बिर, चार्ट, तालिका, चित्र, तस्बिर जस्ता दृश्य सामग्री हुन्, सम्बन्धित दृश्य सामग्री हुन्। यस्ता सामग्रीको प्रयोग गरी विद्यार्थी शिक्षण गर्दा विद्यार्थीहरूले वास्तविक ज्ञान ग्रहण गर्न सक्दछन्। सकभर वास्तविक वस्तु र वा ठोस वस्तुको प्रयोग गर्न गरी शिक्षण गर्नुपर्दछ। यसो गर्दा शिक्षण सिकाइ प्रभावकारी हुन्छ होइन। दृश्य सामग्री अन्तर्गत वास्तविक वस्तु, ग्राफ चार्ट, बुलेटिन बोर्ड, नमुना चित्र, फ्ल्याटिन बोर्ड, मानचित्र, पोस्टर, रेखाचित्र, तस्बिर आदि पर्छन् होइन। त्यसै गरी कक्षा शिक्षणमा दृश्य सामग्रीको प्रयोग र महत्त्व र यसको यस प्रकार रहेका छन्। सबै स्थानमा सरल र सहज किसिमले उपयोग गर्न सकिन्छ। कम मूल्य तथा बिना मूल्यमा प्रयोग गर्न सकिन्छ। सिकारुलाई सिकाइप्रति आकर्षित बनाउँछ। कठिन विषयवस्तुलाई पनि सरल किसिमले बुझाउन सहयोग गर्दछ। विषयलाई सिकाइलाई रोचक र प्रभावकारी बनाउँछ। शिक्षणलाई वास्तविकताको नजिक पुर्याउँछ। हेरेर वा देखेर सिकिने सिकाइ जीवन्त रहन्छ। बालबालिकाहरूको मनोरञ्जनात्मक शैलीमा सिकाइ सिक्दछन्, मनोरञ्जनात्मक शैलीमा सिकाइ सिक्दछन् होइन। अब सर्वदृश्य सामग्री एकैसाथ सुनेर देखेर सिकाइ सिकिने सामग्रीलाई सर्वदृश्य सामग्री भन्छ। नाटक, सिनेमा होइन,
TV, video tape, multimedia, computer आदिलाई श्रव्य सामग्री भनिन्छ होइन। कुनै पनि विषय होइन अध्ययन शिक्षण सामग्रीको उपयोग ज्यादै महत्त्वपूर्ण रहन्छ है। कुनै पनि विषयको अध्ययनमा यस्ता सामग्रीहरूको महत्त्व उपयोग ज्यादै नै रहेको हुन्छ है। अब यसको महत्त्व र प्रयोग है, श्रव्य सामग्रीको महत्त्व र प्रयोग। परम्परागत शिक्षण सिकाइ शैलीलाई आधुनिक शिक्षण शैलीमा रूपान्तरण गर्न, शिक्षण सिकाइलाई आकर्षण प्रभावकारी उद्देश्यपूर्ण बनाउन, उद्देश्यमूलक बनाउन, शिक्षक विद्यार्थीलाई अनावश्यक गफ गर्नबाट रोक्न, सिकाइको कुरालाई स्थायी जीवन्त र जीवन पर्यन्त बनाउन, शिक्षण सिकाइलाई विद्यार्थी केन्द्रित बनाउन, सिकाइमा विद्यार्थी सहभागी बनाउन, आधुनिक शिक्षण प्रविधिको प्रयोग गरी शिक्षण गर्न, अमूर्त ज्ञानलाई मूर्त बनाउन, वास्तविकतामा आधारित शिक्षण गर्न, शिक्षणमा रहेका मौखिक सञ्चारलाई सक्रिय बनाउन, आइसिटीमा आधारित शिक्षण गर्न है। अब मुद्रित सामग्रीको परिचय र यसको महत्त्व, प्रयोग र महत्त्व है। छापिएका पठनयोग्य सामग्रीलाई मुद्रित सामग्री भनिन्छन्। पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण शोधन सामग्री, शोध सामग्री, कार्यपुस्तक, पोस्टर, पत्र पत्रिका मुद्रित सामग्री हुन् है। शिक्षणमा सबभन्दा बढी प्रयोग हुने सामग्री नै मुद्रित सामग्री हुन्। यस्ता सामग्रीहरू बजारमा किनेर प्राप्त गर्न सकिन्छ। यस्ता सामग्री ठुलो परिमाणमा उत्पादन गर्न सकिन्छ होइन। अब मुद्रित सामग्रीहरूको रूपमा चाहिँ के छ? पुस्तक, पाठ्यपुस्तक, सहयोगी पुस्तक, सन्दर्भ पठन सामग्री, पत्र पत्रिका, पम्पलेट, एटलस, शोधन सामग्री, नक्सा, शब्दकोश, कार्यपुस्तिका होइन। त्यसै गरी मुद्रित सामग्रीको महत्त्व र प्रयोग है। कम खर्चमा धेरै सामग्रीहरूको विकास गरी प्रयोग गर्न होइन, सिकारलाई शोधन गर्न, दूर तथा खुला शिक्षाको प्रयोग प्रमुख माध्यमको रूपमा प्रयोग गर्न, पाठ्यक्रम निर्धारण गरेका विषयवस्तु सिकारु समक्ष पुर्याउन, टिकाउ र प्रभावकारी सामग्रीको रूपमा प्रयोग गर्न, आधुनिक शिक्षण प्रविधिको प्रयोग गर्नु हुन नसकेको अवस्थामा पाठ्य सामग्रीको रूपमा प्रयोग गर्न, जुनसुकै विद्यालयमा पनि सहज विषय किसिमले प्रयोग गर्न, विद्यार्थीलाई आफ्नै क्षमता अनुसार आफ्नो गतिमा अध्ययन गर्ने अवसर प्रदान गर्न, यस्ता सामग्रीहरू टिकाउ योग्य, सजिलै बोक्न सकिने, कम मूल्यमा प्राप्त गर्न सकिन्छ।
अब फ्ल्याटेन बोर्डको भनेको के हो, शिक्षणमा यसको प्रयोग र महत्त्व है। फ्ल्याटेन बोर्डको परिचय। फ्ल्याटेन कपडाको प्रयोग गरी निर्माण गरिएको बोर्डलाई फ्ल्याटेन बोर्ड भनिन्छ। फ्ल्याटेन बोर्ड भित्तामा टाँस्ने वा झुन्ड्याउने गरी निर्माण गरिएको हुन्छ। यो बोर्ड विशेष गरी फ्ल्याटेन कपडाबाट बनेको हुन्छ। यसको उत्पत्ति तथा प्रयोग बेलायत र अमेरिकामा सर्वप्रथम भएको पाइन्छ। यसले शिक्षण सिकाइका लागि आधार कार्य गर्दछ। यो बोर्ड भित्तामा टाँस्ने र झुन्ड्याउने गरी बनाइन्छ। यसको निर्माण गर्ने तरिका: उपयुक्त आकारका फ्ल्याटेनका कपडा काट्ने, त्यसको तलतिरको माथितिरको दुवै छेउमा उपयुक्त आकारमा मोडेर सिउने, उपयुक्त आकारको काठको छडी बनाएर दुवैतर्फ घुसाउने, माथितिरको छेउको ठिक बिचमा फ्ल्याटेन बोर्ड झुन्ड्याउने, मिल्ने गरी डोरी राख्ने। त्यसै गरी प्रयोग: आवश्यक चित्र तथा तथ्याङ्क प्रदर्शन गर्न, अगाडि नै निर्माण गरिएको सामग्रीहरू प्रदर्शन गर्न होइन, विभिन्न पत्रपत्रिका कटिङको प्रदर्शन गर्न, विभिन्न तथ्य, शब्द, चित्र, चार्ट, ग्राफ आदि प्रदर्शन गर्न, विद्यालयहरूमा सृजनात्मक क्षमताको विकास गर्न, कागजमा बनाएको चित्रात्मक सामग्री विभिन्न वस्तुहरू देखाउन, एकै ठाउँमा अर्को ठाउँमा, एक ठाउँबाट अर्को ठाउँमा सजिलो लैजान होइन। महत्त्व: कम खर्चिलो बनाउन सजिलो, शिक्षणलाई प्रभावकारी बनाउन मद्दत गर्छ, एक ठाउँबाट अर्को ठाउँमा लान सजिलो, लैजान सजिलो गर्न सकिन्छ होइन। पटक पटक प्रयोग गर्न सकिन्छ, विभिन्न पत्रपत्रिका कटिङ गरी प्रदर्शन गर्न सकिन्छ, आवश्यक चित्र तथ्याङ्क प्रदर्शन गर्न सहयोग गर्छ, विद्यार्थीद्वारा निर्माण गरिएका सामग्रीहरू प्रदर्शन गरी उनीहरूको सृजनात्मक क्षमता विकास गराउन सकिन्छ है। यसरी रहेको छ। अब चकबोर्ड वा कालो पाटीको परिचय है र यसको प्रभावकारी उपायहरू होइन, प्रभावकारी बनाउने उपायहरू। चकबोर्डलाई कालो पाटी वा सेतो पाटी भनिन्छ। चकबोर्डलाई होइन, चकबोर्डले प्रयोग सबै कक्षा कोठा र सबै विषयका आवश्यक हुन्छ। नेपालमा सबै विद्यालयमा चकबोर्डलाई महत्त्वपूर्ण शैक्षिक सामग्री भनिन्छ। यसको प्रयोग तथा महत्त्व यस प्रकार छन्। पाठको मुख्य मुख्य बुँदा टिपोट गर्न, शीर्षक लेख्न होइन, पाठले मागेको चित्र तालिका, चार्ट तथा प्रदर्शन गर्न होइन, पाठको सारांश लेख्न, प्रश्नहरू लेख्न, गृह कार्य दिन, विद्यार्थीले दिएका जवाफ लेख्न होइन, महत्त्वपूर्ण विषयवस्तु लेख्न, दोहोऱ्याउन, छोट जटिल विषयवस्तु लेख्न, कसैको भनाइ लेख्न, परिभाषा लेख्न, चित्र तालिका, रेखाचित्र निर्माण गर्न होइन, विद्यार्थीको ध्यान आकृष्ट गर्न। चकबोर्डको होइन प्रभावकारी बनाउने तरिका: कक्षा सुरु गर्नु अघि वा पछि चकबोर्डलाई सफा गर्ने, सुरुमा पढाइने पाठ वा मिति लेख्ने, शीर्षक लेख्ने, लेखेर अन्डरलाइन गर्ने, राम्रो अक्षरमा सबैले देख्ने गरी लेख्ने, देखेका देखिने गरी, लेखेका देखिने गरी उभिने नउभिने, लेखेको देखिने गरी नदेखिने गरी नउभिने, नदेखिने गरी नउभिने, समय समयमा चकबोर्डको मर्मत सरसफाइ रङ लगाउने, लेखेको मेट्न लागि भुवादार कपडा वा डस्टरको प्रयोग गर्ने। अब रेखाचित्रको परिचय र रेखाचित्रमा तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू है। साधारणतः रेखाचित्र भनेको विभिन्न समयमा मूल्य, उत्पादन, उपभोग, आम्दानी, बचत, तापक्रम, वर्ष, आयात निर्यात आदिका आय आदिमा आएको परिवर्तनलाई चित्रमा देखाइने विधि हो। विभिन्न समयमा भएको चरको मूल्य परिवर्तन देखाउन रेखाचित्रको निर्माण र प्रयोग गरिन्छ। निश्चित समयको परिवर्तनसँगै तथ्याङ्कमा भएको परिवर्तनको दिशा देखाउन रेखाचित्रको निर्माण गरिन्छ। रेखाचित्र निर्माण गर्ने तरिका, रेखाचित्र निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू। स्तम्भ चित्र निर्माण गर्नका लागि आवश्यक सामग्री जस्तै रुलर, पेन्सिल, कागज, रङ आदिको व्यवस्था गर्ने। पानाको आकार अनुसार नापो निर्धारण गर्नुपर्दछ। ग्राफलाई समानुपातिक रूपमा निर्माण गर्नुपर्दछ। छनौट गरिएको इकाइहरू उपयुक्त हुनुपर्दछ। चार्टहरू संक्षिप्त हुनुपर्दछ र सङ्केतहरू प्रयोग गरिएको हुनुपर्छ। OX र OY axis दुईवटा रेखा तान्ने, ग्राफ पेपरको प्रयोग गर्ने, एक्स एक्सिसमा स्वतन्त्र हैन चित्र राख्ने र वाई एक्सिसमा परिवर्तन चरहरू राख्ने हैन। एक्स एक्सिसमा समय र वाई एक्सिसमा समय अनुसार परिवर्तन चरहरू राख्ने। एक्स एक्सिस एक्स एक्सिसमा मानहरूको मिलन बिन्दु थोप्ला चिन्ह लगाउने, बिन्दुहरूलाई सिधा रेखा जोड्ने, रेखाचित्र शीर्षक राख्ने, एक निश्चित नापोको आधारमा एक्स एक्सिस वाई एक्सिसमा मापनको राख्ने, दुवै एक्सिसका लागि शीर्षक लेख्ने। जस्तै विभिन्न वर्षहरूमा भर्ना भएका विद्यार्थीहरूको सङ्ख्यालाई निम्नानुसार रेखाचित्र निर्माण गर्न देखाउन सकिन्छ हैन। विद्यार्थी सङ्ख्या भएन, शैक्षिक वर्ष भए। त्यसै गरी अब रहेको छ सूचना पाटी। सूचना पाटी भनेको के हो भन्दाखेरि चाहिँ हैन, शिक्षणमा प्रयोग गरिने विभिन्न सामग्रीमध्ये अर्को महत्त्वपूर्ण शैक्षिक सामग्री सूचना पाटी हो। स्थानीय हैन समसामयिक घटना र समाचारलाई बोर्डमा टाँस्न सकिन्छ हैन। विद्यार्थीहरूले निर्माण र सङ्कलन गरेका चित्र, नक्सा, सामाजिक घटनाहरू देखाउन, कार्टुन आदि प्रदर्शन गर्न हैन सूचना पाटी महत्त्वपूर्ण मानिन्छ। यसमा विद्यार्थीहरूले सिर्जना गरेका लेख, कविता, भनाइ, चित्र, जीवनी हैन आदि टाँस्न सकिन्छ। यसलाई सूचना पाटी प्रदर्शन गर्न प्रदर्शन पाटी पनि भनिन्छ। यो बाक्लो कपडा, प्लाइवुड, कार्डबोर्डबाट बनाइन्छ। यसलाई करिब करिब 3 फिटको उचाइमा राख्दा राम्रो हुन्छ। यसको प्रयोग गरी समसामयिक विषयवस्तुमा शिक्षा गर्न सकिन्छ हैन। सूचना पाटीको महत्त्व समसामयिक हैन जानकारीहरू टाँसेर शिक्षण अत्याधिक बनाउन, चित्र कार्टुन निर्माणमा विद्यार्थी सहभागी बढाउन, विभिन्न किसिमका समाचार तथा सूचनाहरू प्रदर्शन गर्न, विद्यार्थीहरूमा सृजनात्मक लेखन कलाको विकास गर्न। त्यसै गरी अब सूचना पाटीको प्रभावकारी प्रयोग गर्ने तरिकाहरू, महत्त्व र उपयोगी ठानिएका सामग्रीहरू मात्र प्रदर्शन गर्ने, आवश्यकता अनुसार सामग्री राख्ने, सामग्रीहरूलाई लामो समयसम्म सुरक्षित राख्नका लागि जाली वा सिसाको माध्यमबाट पढ्न बाधा नपर्ने गरी सुरक्षित बनाउने, सामग्रीहरू विषयवस्तुको सन्दर्भ अनुसार क्रमशः राख्ने, नयाँ सामग्रीहरूको पुरानो सामग्रीहरूलाई प्रतिस्थापन गर्दै जाने। निष्कर्ष, पाठसँग सम्बन्धित विभिन्न किसिमका सूचनाहरू विद्यार्थीले गरेको सिर्जना, चित्र, नक्सा आदि प्रदर्शन गर्नका लागि निर्माण गरिने बोर्ड नै सूचना पाटी हो। यसको प्रयोगबाट विद्यार्थीहरूमा नयाँ नयाँ सिर्जना गर्ने, लघुकथा, कविता, ग्राफ, चित्र निर्माण गर्ने क्षमताको विकास हुन्छ। अब विभिन्न विषयका लागि चाहिँ हैन सही सामग्रीहरूको के छ भन्दाखेरि अब नेपाली विषयको लागि हैन स्पर्श सामग्रीमा चाहिँ प्रतिमूर्ति, चित्र, पत्ती, तालिका हैन, tape recorder, radio, gramophone, video, multimedia हैन, त्यसै गरी कम्प्युटर, फिल्म, स्ट्रिप्स जस्ता विद्युत सामग्रीहरू, पत्र पत्रिका हैन, कटिङ सङ्कलित सामग्री, रेडियो, टेप रेकर्डर, ग्रामोफोन हैन सामग्रीहरू, भिडियो, टेलिभिजन, कम्प्युटर भयो। त्यसै गरी अङ्ग्रेजीको लागि डिक्सनरी हैन, English text book, books, reference, practice book, flannel board, white board, English articles, newspaper, magazine, tape record, video tape record, video record, multimedia. गणित शिक्षणको लागि चाहिँ श्रव्य सामग्री, TV, cassette record, tape recorder, overhead projector, western block, abacus, जादुवर्ग, भुलभुलैया set, tangram, Pythagoras, flip book, clinometer, hypsometer जस्ता प्रयोगात्मक सामग्रीहरू। मोडेलहरू, वास्तविक वस्तु नाप तौलका प्रमाणित एकाहरू ज्यामितिहरू। पाठ्यक्रम, पाठ्यपुस्तक, गणित सिकाइ सम्बन्धी पुस्तकहरू, निर्देशिकाहरू, पत्रपत्रिका जस्ता साङ्केतिक सामग्रीहरू। जियोबोर्ड, वृत्तबोर्ड, त्रिकोणमितीय अनुपात टेम्प्लेट, साइनबोर्ड, वक्ररेखा, पाइथागोरस साध्यको प्रयोगात्मक परीक्षण गर्ने सामग्री। त्यसै गरी विज्ञान विषयको लागि विभिन्न खालका फुल फुल्ने नफुल्ने बिरुवाहरू, तिनीहरूको चित्रहरू होइन। Non electronic chalkboard, flipboard, slides, photo, telescope, slide show, video, virtual reality goggles, broom equipment, bottle measuring equipment, microscope, tube, visual, different type of chemical, magnet, globe, picture of different goods, materials, plants, सजीव तथा निर्जीव वस्तुहरूको चित्र, ढाड भएका र नभएका वस्तुहरूको तालिका, पिरियोडिक टेबल होइन। सामाजिक अध्ययन शिक्षणको लागि प्रयोग हुने शैक्षिक सामग्रीहरू विभिन्न किसिमका बोर्डहरू, चकबोर्ड, फ्ल्याटिन बोर्ड, सूचना पाटी, स्क्रैप बोर्ड आदि होइन। पाठ्यपुस्तक, सम्दर्भ सामग्री पुस्तकहरू, पोस्टर चित्र, पत्र कटिङहरू, सबै प्रदेश छुट्याउने नक्साहरू, विभिन्न किसिमका आधुनिक सामग्री जस्तै मोबाइल, ल्यापटप, इन्टरनेट, मल्टिमिडिया होइन, नक्साहरू, ग्लोब, रेखाचित्र तालिका होइन, विद्यार्थीहरू गरेको संरचना, एटलास होइन। त्यसै गरी स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला स्वास्थ्य विषयको लागि चाहिँ मानव अस्थिर पञ्जर झल्कने चित्र होइन। प्राथमिक उपचार बाकसहरू, बाकसभित्र हुने सामग्रीहरू, अस्पताल, स्वास्थ्य केन्द्र, आयुर्वेदिक चित्रहरू, फोटोहरू, विभिन्न किसिमका रोगबाट बच्ने उपायका तालिका, पुस्तक, पाठ्यपुस्तक, सन्दर्भ सामग्री, भिडियो, युट्युब, प्रोजेक्टर, इलेक्ट्रोनिक होइन। शारीरिक विशेष शिक्षणको लागि चाहिँ फुटबल, भलिबल, टेलिस्कोप जस्ता खेलको सामग्रीहरू, विभिन्न किसिमका योगासन देखाइ पुस्तिका, सर्वत्र सामग्री, नाप्न एकाइका कोदालो भएको होइन। सृजनात्मक कला शिक्षणको लागि सामग्री, विभिन्न किसिमका रङ, काठका टुक्राहरू, तार, बलिया होइन, विभिन्न रङका कागजहरू, पेन्सिलहरू। अन्त्यमा प्राथमिक तहका विभिन्न विषयको प्रभावकारी शिक्षणको लागि विभिन्न किसिमका सामग्रीहरू प्रयोग गर्न सकिन्छ। कतिपय सामग्रीहरू सबै किसिम विषयमा साझा रूपमा प्रयोग गर्न सकिन्छ भने कतिपय सामग्रीहरू खास विषयका शिक्षणको लागि मात्र उपयोगी हुन्छ। अब शिक्षण शैक्षिक सामग्रीको महत्त्व, आवश्यकता। सिकाइलाई दिगो, रुचिपूर्ण, अर्थपूर्ण र व्यवहारिक बनाउन, शिक्षण सिकाइ क्रियाकलाप तथा कठिन विषयवस्तुलाई सरल बनाई शिक्षण कार्यमा एकरूपता ल्याउन, सिकाइहरूमा ज्ञान, सिप र अभिवृद्धिको व्यवहारिक विकास गराउन, स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गर्न र शिक्षक तथा सिकारीलाई क्रियाशील बनाई अन्तर्निहित प्रतिभा तथा सृजनशील सिपको विकास गराउन, शिक्षकलाई आफ्नो पेसागत क्षमताको विकास गरेर दक्ष, सक्षम, कुशल शिक्षकको रूपमा विकास गर्न, पाठ्यक्रमको उद्देश्यलाई व्यवहारिक रूपमा पुरा गर्न सहयोग पुर्याउन, सुसुप्त अवस्थामा रहेका जिज्ञासालाई जागृत गराउन, कम खर्चमा स्थानीय स्रोत साधन वस्तुको प्रयोग तथा परिचालन गरी प्रभावकारी शिक्षण गर्न, शिक्षण क्रियाकलापलाई सजीव र जीवन्त बनाउन, शिक्षणमा विद्यार्थी सक्रिय बनाउन तथा शिक्षकको कार्यबोझ कम गर्न, कक्षा शिक्षणमा रमाइलो र मनोरञ्जक वातावरण सिर्जना गर्न, विद्यार्थीलाई शिक्षण सिकाइप्रति आकर्षित गर्न तथा उत्प्रेरित गरिराख्न, शिक्षक तथा विद्यार्थीलाई शिक्षणप्रति लगनशील बनाउन, सिकाइलाई मूर्त रूप दिई विद्यार्थीलाई ठोस धारणा बसाल्न, सिकाइ अनुभव र सोचाइ क्षेत्रको विकास गर्न, सहभागितामा वृद्धि गर्न, मौखिक सञ्चारलाई कम गर्न, छिटो बुझाउन। अब यसमा चाहिँ के छ भन्दाखेरि नि, अब यसमा चाहिँ स्थानीय सामग्री तथा अन्य कच्चा सामग्रीबाट होइन शैक्षिक सामग्रीको निर्माण तथा व्यवस्थापन गर्दा अपनाउनु पर्ने चरणहरू है। निर्माण गर्ने शैक्षिक सामग्रीको नाम होइन, सामग्री निर्माण गर्दा आवश्यक पर्ने स्थानीय कच्चा पदार्थ तथा सामग्रीहरू, बनाउने तरिका, सामग्रीको प्रयोग, सामग्रीको बहुउपयोग, सामग्रीको समर्थ भण्डार, साधन तथा होसियार है। जस्तै कपडाको टुक्रा वा कपासबाट झिङ्गाको जीवनचक्र नमुना बनाउने, सही सामग्रीको नाम झिङ्गा चक्र जीवनचक्र नमुना है। अब आवश्यक पर्न स्थानीय सामग्रीहरू कपास, कपडाका टुक्राहरू, कालो कपडा 1 मिटर, सेतो कपडा आधा मिटर, फेभिकोल गम, प्लाइवुड 50 × 50 वर्ग सेन्टिमिटर, थम्पिन, कैँची, वाटर कलर होइन, फलामको किटी, ह्यामर आदि है। अब बनाउने तरिकाहरू, अब प्लाइवुडको टुक्रा लिएर त्यसमा फेभिकल
वा गम लगाएर कालो कपडा टाँस्ने, सेतो कपडामा पेन्सिलको झिङ्गा, फुल, लार्भा र प्युपाको चित्र कोर्ने, चित्रको किनाराबाट कैँचीले काटेर चित्र अङ्कित टुक्रा निकाल्ने, ती टुक्राहरूलाई फुल, लार्भा, प्युपा र वयस्क झिङ्गाको क्रममा मिलाएर कालो कपडा राखिराख्ने, ती कपडाका टुक्राहरूको भित्रपट्टि कपास राखेर चित्रहरू वास्तविक जस्तो पार्ने र छेउछेउमा फेभिकल वा गमले टाँसेर राख्ने र केही क्षण सुक्न दिने। यसपछि ती आकृतिहरूको बाहिरबाट कालो थोप्ले आदि रङले रङ्गाउने तथा हरेक अवस्थालाई नामाङ्कन गरी लेख्ने, बिच्ने र सानो फित्तामा थपमिन थप थप थम्मिन थम्पिन ठोकेर झुन्डाउने लागि बनाउने। यसरी झिङ्गाको जीवन चक्रको नमुना तयार भयो। प्रयोग यो सामग्री झिङ्गाको जीवन चक्रका बारेमा शिक्षण गर्दा प्रयोग गरिन्छ। अब सामग्रीको बहुउपयोग, जीवन चक्रको मोडेल झिङ्गा हैन बाहेक अन्य किराहरूको जीवन चक्र शिक्षण गर्दा पनि केही मोडिफिकेसन गरी प्रयोग गर्न सकिन्छ। झिङ्गाको शारीरिक बनोट, फुल, लार्भा, प्युपा बारेमा छुट्टा छुट्टै जानकारी गराउन पनि यो सामग्री प्रयोग गर्न सकिन्छ। सामग्रीको सम्भार वा भण्डार, यो सामग्रीलाई भित्तामा झुन्डाएर राखी सम्भार गर्न सकिन्छ हैन। अब सावधानी वा होसियार, सेतो कपडामा झिङ्गाको चित्र कोर्दा प्लाइवुडको साइज हेरी केही ठुलो साइजमा कोर्नुपर्छ। कपडा राख्दा चित्र प्रष्ट हुने गरी कोर्नुपर्छ र छेउछेउमा टाँस्दा राम्ररी दबाएर राख्नुपर्छ। क्षमता विचार गरी तौलाउनुपर्छ, नत्र धागो र लिस्टिक टुट्न सक्छ है। यसरी रहेको छ। अब विद्यालय र समुदायको सम्बन्ध है। विद्यालय एक सामाजिक संस्था हो। विद्यालय विकासमा समुदायको सहभागिता र दायित्व है। विद्यालय एक सामाजिक संस्था हो। विद्यालय समुदायमा अवस्थित रहेको हुन्छ। समुदायको उद्देश्य अनुसार नै विद्यालयहरू सञ्चालन भएका हुन्छन्। विद्यालय समुदायका मानिसहरूले स्थापना गर्दछन्, किनभने विद्यालयको माध्यमबाट समुदायको आवश्यकता पूरा गर्न सहयोग पुग्दछ। विद्यालय स्थानीय जनता र समुदायको हितमा स्थापना भएका हुन्छन्। विद्यालयबाट प्रदान गर्ने शिक्षालाई गुणस्तरीय शिक्षा बनाउनको निम्ति विद्यालयका हरेक गतिविधिमा समुदायको सहभागिता र दायित्व अपरिहार्य मानिन्छ है। विद्यालय विकासका निम्ति समुदायका निकायको सहभागिता र रहेको हुन्छ। यो चाहिँ सर्टकटमा यहाँ चाहिँ लेखिएको छ है। के लेखेको छ? विद्यालय विकासमा समुदायको सहभागिता र दायित्व सम्बन्धमा उल्लेख गर्नु चाहन्छ। हामीले त्यही माथि पढ्ने हो होइन, त्यसै अनुसार चाहिँ होइन यहाँ लेख्नुपर्छ। अब विद्यालय विकासका निम्ति निम्न सामुदायिक निकायहरूको सहभागिता रहेको हुन्छ। विद्यालय व्यवस्थापन समिति, हरेक विद्यालयमा एउटा विद्यालय व्यवस्थापन समिति रहन्छन्। विद्यालयमा मुख्य काम भनेको विद्यालयको सञ्चालन, रेखदेख व्यवस्थापन गर्नु हो। विद्यालय व्यवस्थापनले विद्यालयमा चाहिने भौतिक तथा मानवीय स्रोत साधनको व्यवस्थापन गरी खटिएका आएका शिक्षकहरूलाई हाजिरी गराउने, विद्यालयका वार्षिक लेखा परीक्षण गराउने जस्ता कार्यहरू गर्नु विद्यालय व्यवस्थापनको काम कर्तव्य दायित्व, काम तथा दायित्व हो। शिक्षा ऐनमा नै विद्यालय व्यवस्थापनको काम कर्तव्य अधिकार उल्लेख गरिएको छ। अब गाउँ वा नगर शिक्षा समिति, आफ्नो गाउँपालिकाभित्र विद्यालय शैक्षिक सुधार गर्नको लागि हरेक गाउँपालिका गाउँ शिक्षा समिति र नगरपालिका नगर शिक्षा समिति रहेको व्यवस्था छ। आफ्नो क्षेत्रभित्र सञ्चालन विद्यालयको व्यवस्थापन रेखदेख समन्वय गर्ने कामका लागि शिक्षा ऐन 2028मा होइन गाउँ नगर शिक्षा समितिको काम कर्तव्य अधिकार होइन समितिको व्यवस्था गरिएको छ। त्यसै गरी शिक्षक अभिभावक सङ्घ, विद्यालय शिक्षाको विकासका लागि सहयोग पुगोस् भन्ने दृष्टिकोणले हरेक विद्यालयमा एउटा शिक्षक अभिभावक सङ्घ रहेको हुन्छन्। यसमा अध्यक्ष सहित बढीमा 11 जना सदस्य रहने व्यवस्था रहेको छ। यसको मुख्य काम भनेको विद्यालयमा शैक्षिक गुणस्तर कायम गर्न आवश्यक काम गर्नु हो। स्थानीय सरकार वर्तमान समयमा स्थानीय तहमा संविधानद्वारा नै विद्यालय शिक्षाको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मा दिइएको छ। यस आधारमा हेर्दा कक्षा 12 सम्मको शिक्षाको विकासको दायित्व स्थानीय तहमा हस्तान्तरण गरी भएको देखिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा आधुनिक शिक्षा र माध्यमिक शिक्षा सम्बन्धी 23वटा कार्यक्षेत्र स्थानीय तह स्तरमा लागि तोकिएको छ। यी कार्यक्षेत्र अन्तर्गत रहेर जिम्मेवारी पूरा गर्नु स्थानीय तहको शिक्षा सम्बन्धी दायित्व हुनु आवश्यक आउँछ। अन्य सङ्घ संस्थाहरू, समुदायमा विभिन्न किसिमका सङ्घ संस्था रहेका हुन्छन्, जस्तै स्वास्थ्य संस्था, प्रहरी चौकी, स्काउट, विभिन्न किसिमका बाल क्लब, आमा समूह आदि होइन। यी सङ्घ संस्थाहरू पनि विद्यालय शिक्षामा विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यस्ता सङ्घ संस्थाले जनचेतनामूलक कार्यक्रमहरूमा सहयोग गरेको, आर्थिक तथा भौतिक सहयोग गरेर होइन साक्षरता कक्षा सञ्चालन सहयोगमा आफ्नो दायित्व निर्वाह गरेको हुन्छ। अब समुदायको दायित्व, विद्यालयको विकासमा सहयोग होइन, विद्यालयको भौतिक शैक्षिक विकासमा सहयोग, एसआइपी निर्माणमा सहयोग, शिक्षाको नीति निर्धारण सहयोग, शैक्षिक समस्या पहिचान र समाधानमा सहयोग समाधान गर्न होइन, शैक्षिक गुणस्तरको अभिवृद्धिमा सहयोग होइन, आर्थिक स्रोतको व्यवस्थापनमा सहयोग होइन। अन्तमा विद्यालय शिक्षाको विकास कुनै एक व्यक्ति वा पक्षबाट मात्र सम्भव नभएको हुँदा विद्यालय व्यवस्थापन गाउँ शिक्षा समिति, शिक्षा सङ्घ, स्थानीय स्तरका संस्था, स्थानीय सरकार सञ्चालन सामुदायिक संस्था निकायहरूको दायित्व महत्त्वपूर्ण हुन्छ है।
अब समुदाय विकासमा विद्यालयको योगदान, अब अगाडिको ठ्याक्क लेख्ने त्यही सुरुको हैन। त्यसपछि समुदायको विकासमा विद्यालयको योगदान निम्नअनुसार रहेको हुन्छ भनेर लेख्ने। विद्यालयले समुदाय समाजको माग बमोजिम दक्ष जनशक्ति उत्पादन गरी सामुदायिक विकासका निम्ति सहयोग गर्दछ। विद्यालयले समुदायको विकासका निम्ति सही मार्ग देखाउने काम गर्दछ। समुदायबाट आएका बालबालिकालाई आवश्यक ज्ञान सिप प्रदान गर्ने काम गर्दछ। विद्यालयद्वारा समुदाय स्तरमा विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गरी समुदायका खराब संस्कृतिहरूलाई निर्मूल गर्दै समुन्नत समाज विकासमा सहयोग गर्दछ। समुदायमा देखिएका हरेक समस्याहरू समयमै समाधान गरी समुदायको विकासमा विद्यालयले परामर्शदाताको रूपमा समेत भूमिका निर्वाह गर्दछ। विद्यालयले समुदायका सदस्यहरूलाई सहयोग, सद्भाव, सहिष्णुता, मेलमिलाप, भातृत्व जस्ता असल सामाजिक गुणहरूको विकास गराउन सहयोग गर्दछ। विद्यालयले समुदायको सरसफाइ गर्न, मानिसहरूलाई परिचालन गर्न सहयोग गर्दछ। प्राकृतिक वातावरणको संरक्षण विद्यालयले विशेष योगदान पुर्याएको हुन्छ। आवश्यक अनुसार विद्यालयको प्राङ्गणमा कार्य सञ्चालन गर्न दिएर हैन, साथै भौतिक पूर्वाधारहरूको प्रयोग गर्न दिएर सहयोग गर्दछ। अब त्यसै गरी विद्यालय र समुदाय बीचको सम्बन्ध छ है। यो टपिक चाहिँ ठ्याक्क अलिकति त्यहाँ पहिला सुरुको पढ्ने, त्यसपछि त्यहाँ मैले अलिकति छुटेको छु, त्यो नोटमा हेर्ने है। अब यसमा चाहिँ के छ भन्दाखेरि अब के अरे विद्यालय र समुदाय बीचको सम्बन्ध थप स्पष्ट हुने। शिक्षा बिना कुनै पनि समुदाय वा समाज सुचारू रूपले चल्न सक्दैन भने समाज बिना शिक्षाको परिकल्पना गर्न सकिँदैन। शिक्षा र समाज अर्थात् विद्यालय र समुदाय दुवैलाई एउटा सिक्काका दुईवटा पाटा भनिन्छ। यिनीहरू एकले अर्कालाई एवं प्रत्यक्ष एवं अप्रत्यक्ष किसिमले सहयोग गर्दछ। समुदायको आर्थिक, सामाजिक, नैतिक, धार्मिक, सांस्कृतिक पक्षहरूको विकासका लागि विद्यालयको आवश्यकता पर्दछ भने प्रगतिशील, कार्यमूलक, व्यवहारिक, वैज्ञानिक शैक्षिक विकासका लागि समुदायको आवश्यकता पर्दछ। विद्यालय र समुदाय बीच नङ र मासुको सम्बन्ध रहेको हुन्छ। त्यसलाई प्रस्ट्याउने काम शिक्षाशास्त्री रुसोले यसरी गरेका छन्। शैक्षिक परिवर्तनले सामाजिक परिवर्तनलाई पछ्याउनु पर्दछ। सांस्कृतिक परिवर्तन जबसम्म हुँदैन शैक्षिक परिवर्तन पनि हुन सक्दैन भनेर। त्यसै गरी शिक्षा र संस्कृति बीचको सम्बन्धले पनि विद्यालय र समुदाय बीचको सम्बन्ध पुष्टि गर्दछ। समाजका संस्कृतिको बारेमा व्यक्तिलाई जानकारी गराउने काम विद्यालयले गर्दछ। संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने काम शिक्षाले गर्दछ भने समुदायका संस्कृतिको बारेमा पाठ्यक्रममा समावेश गर्नका लागि समुदायले शिक्षामा दबाब दिन्छ। समुदायमा चलन चल्तीमा रहेको संस्कृतिको हस्तान्तरण गर्ने काम विद्यालयले गर्दछ भने समुदायले समाजमा संस्कृतिलाई विद्यालयसम्म पुर्याउने अवसर प्रदान गर्दछ। विद्यालय र समुदाय बीच सम्बन्धलाई निम्न रेखाहरूको लेखनद्वारा प्रश्न पार्न सकिन्छ है। अब समुदायको शिक्षामा प्रभाव भनेको धार्मिक प्रभाव, सामाजिक प्रभाव, राजनैतिक प्रभाव, आर्थिक प्रभाव भने त्यसै गरी सम्बन्ध चाहिँ समुदायमा शिक्षाको प्रभाव, सामाजिक विकास, आर्थिक विकास, राजनीतिक विकास, सामाजिक नियन्त्रण है। त्यसै गरी निम्न बुँदाहरूले पनि समुदाय र विद्यालयको सम्बन्धलाई बुझाउँदछ होइन। शिक्षा र संस्कृति बीच सम्बन्ध होइन, संस्कृतिको हस्तान्तरणको लागि शिक्षा, शिक्षाको सामाजिक निर्धारक होइन, शिक्षा र सामाजिक संरचना होइन, सामाजिक अन्तर्क्रियाका रूपमा शिक्षा होइन। अन्तमा विद्यालयको विकासमा समुदायले र समुदायको विकासमा विद्यालयले प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने देखिन्छ अथवा विद्यालय र समुदायबीच सम्बन्ध रहेको हुन्छ। अब यो समूह यो के अरे विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ होइन, स्थानीय सरकार सञ्चालन ऐन, त्यसै गरी विभिन्न संस्थाहरूको भूमिकाहरू चाहिँ होइन, भूमिका तथा कार्यहरू चाहिँ होइन, अब बिस्तारै हेर्नुपर्छ है, हेर्नै पर्छ, सरर एकचोटि हेर्दा हुन्छ है। हस्, धन्यवाद।